यो चाहिँ पुस्तकालय हो भन्छ। के भयो?
घाँस ल्याउँदाखेरि।
कहाँबाट घाँस ल्याएको थियो? यसलाई चाहिँ यहाँ कसले उम्रेर बसे भने जस्तै यी हेर्नुहोस्, ढलानमा उम्रेर फुलेर बसेको छ। यो रोपेको भए हुँदैन थियो होला। नमस्ते सबैजनालाई, स्वागत छ ज्ञान थुलुङ राई युट्युब च्यानलमा। आजको भिडियो चाहिँ हाम्रो बारीमा, हाम्रो सानो बगैँचामा भएको बिरुवाहरू देखाउने छु। त्यसकै भिडियो छ, सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सुरुदेखि अन्तिमसम्म स्किप नगर्ने सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। मैले चाहिँ अब उता देखाउँछु होइन, चाहिँ भोकटे छ। यो पहिला उता पल्लो देखाउनु पऱ्यो। भोकटेको ठेला फेल भएछ। यहाँ पनि दुईवटा, यो झर्छ क्या टाढो छ।
ल भन्नु।
ल हाम्रो चाहिँ भोकटे यहाँ छ होइन। यो भोकटे चाहिँ हामी आएकै साल तल एउटा बहिनी हामीसँगै आउने बहिनी छ, त्यो बहिनीले दिएको थियो। अनि मैले ऊ त्यहाँ घरको छेउमा रोपेको थिएँ, अनि फेरि त्यहाँ भएन भनेर ऊ त्यहाँ सार्यो, अनि फेरि त्यहाँबाट पनि फेरि यहाँ ल्याएको, तिन ठाउँमा सार्यो होइन, उम्रेको शुद्ध गरेर। अनि यो चाहिँ निबुवा यहाँ बिहार राखेको थियो। यहीँ एउटा ठुलो चाहिँ यहीँ बस्यो, सानो चाहिँ माथि लगेको। अनि यसपाला तिनवटा फलेछ। योभन्दा सानो चाहिँ पोहोर परार देखिन फल्यो, यो पनि फल्यो, सुरुमा फलेको थियो सँगै। अनि यो यहीँ भइसकेर भएन, यो उखु। यो घाँस किन काटेछ र? जुका लाग्यो क्या हो यहाँनिर। यो चाहिँ पुस्तकारी हो भन्छ हामी चाहिँ, फुलतरुल पनि भन्छ। यहाँतिर फुलतरुलहरू मात्र फेमस छ। यहाँ चाहिँ पुस्तकारी भन्यो भने खालि पुस्तकारी सरकारबाट बनेको मात्रै भन्छ होइन। यो चाहिँ हामी पुस्तकारी नै भन्छ माथि पहाडतिर। यो चाहिँ सिमभन्ज्याङबाट ल्याउनु भएको हस्बेन्डजीले, थुप्रै फैलाएछ। मलाई यो चाहिँ त्यति मिठो लाग्दैन। यसको चाहिँ छ्याङ छ्याङ पनि बन्छ, सुँगुर बुङ्गुरलाई दाना पनि हुन्छ। पाले आफै यहाँ ऊ हुन्छ, खोला पर्छ भनेर रोपेको हो। मैले इस्कुस रोपेको थिएँ, त्यहाँ माथि फुलेछ, खै फल्छ कि फल्दैन, ल अब एकदम पुगेछ। यसपालि रोपेको फल्छ कि फल्दैन। ऊ यहाँ केरातिर अल्झिरहेछ। अनि यता पौनी रोपेको छु, यता पनि तर देखिँदैन, ऊ त्यहाँ सानो भएको छ। इस्कुसको बोट चाहिँ यहाँ छ, एउटा चाहिँ त्यहाँ छ। अब त्यताको चाहिँ नदेखाउनुहोस्, अप्ठ्यारो छ नजाने के भएर हेर हेर्दै गर्नु होला, मेरो फलो गर्नु होला, मेरो पछि लाग्नु होला। कति पुगेछ ल त। एउटा पाती पनि छ यहाँ। म पातीको बिरुवा ल्याउनु मन लागिरहेको थियो, आफै उम्रेको पाती। यहाँ जाइपत्री पनि छ, यो फुलको नाम चाहिँ मलाई थाहा भएन। अनि यहाँ लिची छ। अनि ऊ त्यहाँ चाहिँ ठुलो खाले आँप थियो, यो चाहिँ जस्तो छ फलेको छैन। यो पनि लिचीको बोट हो। यो लिची चाहिँ भूकम्पको पैसा लिनु जाँदाखेरि चटपटे पसलको मुनि छैन, अन्त यता वडा कार्यालयमा अनि लान्छु है भनेर लिएको। कति सालमा यो भने 73 सालमा रोपेको। यो पोहोर यसपालि फलेन, 2 साल भइसक्यो यो फलेको। यसमा चाहिँ मरिचको बोट पनि छ। यो चाहिँ अब नरिवल भएर किनेको, सुपारी पऱ्यो, नबिसेर फलिहाल्यो। ठगेन केही छैन, यसको पनि फल्यो भने पैसा आउँछ। यसबाट फल्यो भने अर्को साल पनि फल्यो होला। यो पनि लिची नै हो। अनि यो मरिच, यी मरिच चाहिँ फलेको छ। यी
ल भन्नु।
मलाई टोक्यो। मरिच यहाँ छ, धेरै नै फल्छ मरिच चाहिँ होइन। पोहोर काट्यो, माथि उयो आँपको रुखमा उयो माथि पनि छ, माथि यो अमलाको रुखमा पनि छ होइन। चिचिला त्यहाँ फलिरहेछ, उ त्यो आँपको बोटमा पनि छ। सबै यो मरिच नै मरिच हो। यो पनि मरिच बोट हो। अनि चाहिँ यो आम्बा, यो चाहिँ असुराको रुख हो, पोहोर रोपेको। असुरा कति गेडा फल्छ यी लापाहाट यहाँ पो फलेको ल है, यी असुरा, यी खोला खाली फुल फुल्यो असुरा। भुर्चे सासु भुर्चुङ्गे ससुरा भन्ने गीत गाउँथ्यो। अनि यहाँ चाहिँ छ माथि त्यहाँ यो चाहिँ जमुनाको बोट म त्यतै आएर देखाउँ। जमुनाको बोट हो। यसपालि एउटा यहाँ फलेको थियो, खै हराएछ, त्यतिकै झरेछ कि के भएछ। यसपालि एउटा फल्यो, अब अर्को दिन फल्छ होला। अनि यो पनि आँप हो, यो पनि आँप। अनि ऊ त्यहाँ मरिच, ऊ पनि मरिच छ, त्यहाँ परिसकेको मरिच, मरिच देख्यौ त, मरिचको झुप्पा। अनि यो बाँस पनि हाम्रै हो। अनि उयो पनि आँप हाम्रो, म तल झर्छु। अनि यो चाहिँ गुर्जोको लहरा, यी गुर्जोको लहरा यो। अनि यो चाहिँ देखा, यो चाहिँ तितिरी इम्ली के के भन्छ हौ, मलाई तितिरी भन्छ। फल्छ कि फल्दैन हेरौँ होइन। मैले काठमाडौँबाट ल्याएर, काठमाडौँ खाएर ल्याएर यसरी त्यहाँ राखेको थिएँ, यत्रो भयो, ऊ माथि यत्रो छ। यहाँ यो चाहिँ सुन्तला। अनि यहाँ पनि मरिच छ। अनि यो पनि आँप नै हो। अनि यहाँ चाहिँ हाम्रो बाँसको तामा आएछ त, कान्छ। एक, अनि यसरी दुई, तिनवटा, चारवटा आएछ, चारवटा। यो चाहिँ कुहिएछ है, यो पाँचवटा आएछ यसले गर्दा, पाँचवटा छवटा आएछ, पाँचवटा बाँस छ होला। यहाँ चाहिँ अलैँची थियो, सोलुबाट लिएर झारेको। हामी सोलुको मान्छे है साथीहरू, यहाँ बसिआएको। यो पनि सोलुबाट ल्याएको होइन, यहाँ आउलो, यहाँ चाहिँ बेसीमा भएर यो लेकबाट ल्याएको भएर फल्दैन रहेछ। मरिच त यहाँ पनि फलेछ नि। अनि यहाँ यता हेर, अनि ऊ यता पनि यो पनि इम्ली हो। अनि यो चाहिँ खरेटोको बोट, खरेटोको बोट पनि रोपेको छौँ यहाँ। यसलाई हाम्रो चाहिँ के भन्छ भने कदम भन्छौँ। यहाँ चाहिँ के पो भन्छ रहेछ यसलाई?
सजीवन।
सजीवन भन्दो रहेछ यहाँ चाहिँ यसलाई होइन। यो अम्लिसो भइहाल्यो, अम्लिसो पनि धेरै होइन। पनि जमुना हो, जमुना। अनि ऊ त्यहाँ छैन, ऊ त्यो चाहिँ कागती हो। अनि ऊ त्यहाँ माथि सुन्तला, ऊ माथि यो पनि जमुनाकै बिरुवा हो। यी घिउ खोज्ने बिरुवा चाहिँ यत्रो छ, एउटा मात्रै हो। यो चाहिँ डल्ले खोर्सानी है फेरि। बिरुवा हो। अनि यहाँतिर सिस्नो पनि छ, देखायो, सिस्नो रोपेको, यी सेपले यस्तो भइरहेछ। यो चाहिँ बिहान सेपले लखेर सिस्नो छ यहाँतिर पनि, यहाँ सिस्नो छ होइन, सिस्नो यो। अनि यहाँ पनि भोकोटोको बिरुवा, अनि खरेटोको बिरुवा। अनि ऊ त्यहाँ हेर, ऊ त्यहाँ सरिफाको सानो बिरुवा। अनि ऊ त्यहाँ याबुकार ऊ। यो पनि जमुना। अनि ऊ त्यहाँनिर ऊ त्यो पनि के भन्छ त्यो अमला। अनि ऊ यहाँ चाहिँ अनार है, यो अनारको बिरुवा यी सानो। अनि हाम्रो बाँस हो यहाँ पनि। बाँस चाहिँ आज यसपालि कति आयो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा तामा आएछ यसपालि पनि। ए पाँचवटा छवटा आएछ यसमा। यी हाम्रो त जङ्गल जस्तो देखिन्छ। अनि यता चाहिँ हाम्रो खोर्सानी, यही खोर्सानी छ। यो खोर्सानीको बोट। अनि उयो केराहरू पनि हाम्रै हो। अनि यता देखेँ मैले इस्कुस त्यो रोपेको छ, इस्कुस यसमा फल्दै जाँदैछ। अनि यो चाहिँ नरिवल, नरिवलको बिरुवा छ यहाँ। अनि त्यहाँ सरिफा भइहाल्यो। त्यो माथि चाहिँ म उताबाट यहाँ पनि अलैँची छ। कागती थुप्रै छ भने त के भयो? यहाँ पनि छ है सरिफा। अनि यो चाहिँ याबुकारको बिरुवा। अनि म माथि कागती फलिरहेछ, पाकिरहेछ, यो कागती हो। अनि आया म अनि यो चाहिँ पानको पात, यो पानको पात हो।
काठमाडौँमा त अस्ति 7 रुपियाँ होटलले किन्छ होइन, यहाँ त हुँदैन। हाम्रो कागज चाहिँ कागज यसो धेरै फल्यो। पोहोर त ठुल्ठुलो, यस पोहोरभन्दा चाहिँ सानो छ, धेरै फलेको भयो। कागज पनि बिग्रियो क्या, फुल्नु थालेको छ, झरिरहेको छ यो पान। अनि यो उखु भइहाल्यो, यो कटहर, अनि यो पनि आँप, अनि यो खुर्सानी, अनि यो मानेको खोला। यो चाहिँ के भन्छ यो फुललाई, यो चाहिँ हाम्रो चाहिँ सिम, के भन्छ सिम मोर्सी भन्छ यसलाई हाम्रो भाषाबाट, सुरुङ भाषाबाट पिरालो मोर्सी भन्छ होइन। तर यहाँ चाहिँ के यो हात्ती पाइला के, यो हात्ती पाइला यो पिरालो, यो डल्ले खुर्सानी भइहाल्यो, यो पनि सेलरोटी भइहाल्यो। बोरी नै यहाँ चाहिँ के भयो, यसो बोरी माथिन्छ भने रोपेको अनि सिलिङ्ग परेर। अनि यो पारिजात भयो, यो पारिजातको बिरुवा उखाल्ने बेला मैले खोला पारी उखेलेको, साह्रो न साह्रो थियो, म त पारीतिरै लडेँ, बिरुवा नि आयो। यो त कस्तो भएछ, यता लागोस् भनेर गरेको थिएँ, यता पो लागेछ। यो चाहिँ लोकल कागज यहाँ फलेको छ एउटा पखाइ म देखाइदिन्छु। यस्तो त यसको बिउै मासु, यस्तो त यो बोडीको बिउ मासिहाल्यो। उतातिर रोप्यौँ भने बाँदरले खाने, यतातिर ठाउँै नहुने सबै फुलिरहेको छ। यो के पो भन्छ यसलाई खै,
कुराउने।
यो के पो कुइलो कुइलो। अनि यो चाहिँ एक कागती एउटा फलेको थियो, छैन है, झरेछ। सानो बोटमा फलेको थियो एउटा, छैन झरेछ, कहाँ थियो अस्ति। अनि यो चाहिँ सेतो, यहाँ चाहिँ सेतो खुर्सानीको बोट छैन, यो डल्लै पनि छ यी। अनि यो यहाँ पनि सिस्नो छ यी, सिस्नोको बोट यहाँ पनि छ, अनार दारिम, अनि अनार छ यहाँ। अनि यहाँ पानको पात, पानको पात त्यहाँ कटहरको रूपमा गर्नु होला। यहाँ छ यी, सेतो सेतो यहाँ छ यी। काठमाडौँमा त एउटाको 7 रुपियाँ, यहाँ त कहाँ दिन्छ। अनि यहाँ नरिवल छ, यहाँ पनि नरिवल छ एउटा, एक बोट दुई बोट भयो नरिवल। अनि यो आँख, आँख हो, यो अघि नै देखाएर तिमीले, अब यता देखा यी कागती यहाँ छ एउटा। अनि यो पनि नरिवल सुपारी, यो पनि सुपारी नै हो, नरिवल भनेर किनेको पनि। अनि यहाँ एउटा कागती, यो लोकल कागती छ एउटा यहाँ कागती बोट। अनि यहाँ एउटा सुन्तला, सुन्तलाको बोट चाहिँ दुईवटा बाँच्छ, थुप्रै बिरुवा थियो, दुईवटा मात्र भयो, यहाँ चाहिँ उखालेर फालिदिएको। यो कटहरहरू नफाल्ने, यो कागतीमा कसले प्लास्टिक फालेको थियो, यो चाहिँ सुन्तलाको हो। नखाने जमानै जङ्गलको जमाना घाँस यो यसरी फलेको जङ्गल। अनि यहाँ एउटा डल्ले खुर्सानी छ, सेप भएर अल्छिरहेको छ। त्यो कागती बोटको प्लास्टिक फालिदिन्छु म। भेन्टा त यहाँनिर पो रोपेको, अच्छा त मलाई त कुहिरोले घोच्यो। भेन्टा कहाँबाट यहाँतिर रोपेको त? पानी आइरहेको छ।
हेर्नु नि त्यहाँनिर छ, ऊ त्यो बिचतिरको हाँगामा छ कि अलिअलि।
फुल त सेतै थियो। अघि नैको सँगैको निभा चाहिँ यो चाहिँ पोहोरदेखि धेरै फलिरहेको छ। बिग्रेको क्या झरिरहेको छ, कति मैले पानी परेको अलिक झर्नु थाल्यो।
यो पनि सुपारी नै हो, नरिवल भनेर मधेसीलाई ठगेर। अनि यो कागती, यो पनि लोकल कागती, ऊ त्यहाँनिर फलेछ एउटा ऊ यसपाला। यो धुती, धुतीको धुती कस्तो खालको धुती हो यस्तो छ है। अनि फुलहरू चाहिँ मेरो फुल चाहिँ यस्तो हुन्छ है, हामी त गाउँठाउँमा होइन। यहाँ यस्तो राम्रो एउटा सुन्दरी फुललाई चाहिँ यहाँ कसले उम्रेर बसे भने जस्तै यी हेर्नुहोस्, ढलानमा उम्रेर फुलेर बसेको छ। यो रोपेको भए हुँदैन थियो होला, आफै उम्रेर यी यस्तो उम्रेर अनाकन्टारमा यी फुल पनि फुलिरह यी। ल यस्तो पनि भयो लाग्छ, आफ्नो खुसीले उम्रेर त हुँदो रहेछ नि। यहाँ आम्माको बिरुवा छ एउटा, अनि यहाँ पनि छ यी, यहाँ सेतै फुलेछ है, यहाँ फुलेछ सेतै। ल हाम्रो स्ट्रबेरी पनि यस्तो छ। मैले काठमाडौँबाट जम्मा तिनवटा ल्याएको थिएँ, तिनवटा बुट्टा दिएको थियो भाइले, हुँदैन कि जस्तो लागेको थियो, मागमा लिएर सालिदिएको सर्यो झारले। ए स्ट्रबेरी नै आएको छ, यस्तो राम्रो भएको छ। फल्नु चाहिँ कति फल्छ, फल्न त एउटा दुईवटा फलेको छ। यो चाहिँ भेन्टा, हरियो भेन्टा, यो पनि डल्ले खोर्सानी छ सानो। यो मेवाको बोट भइहाल्यो। बिरुवा त थुप्रै छ होइन, बारी छैन, के गर्ने। यो मैले छ्यापी पोहोर तिजमा जाँदा ऊ तलबाट लिएर आएको। यो चाहिँ पहाडतिर आलुसँग खाने छ्यापी हो, जिम्बु नि भन्छ, डुन्डु नि भन्छ क्या अरे मान्छेले, डेढ सय यही हो डुन्डु जस्तो लाग्छ, छ्यापी नै डुन्डु भन्छ कि जस्तो लाग्छ त्यो। अनि अब हाम्रो बिरुवा, हाम्रो सानो बगैँचाको बिरुवा नि हेरिहाल्नुभयो। अब आजको हाम्रो भिडियो कस्तो लाग्यो हेर्नुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने माया गरेर हेरिदिनु होला। माया गरेर हेरिदिनु त अघि पनि भन्यो। यस्तै हो हाम्रो, यस्तै हो हाम्रो। अब हाम्रो त कृषि, नेपाल भनेको कृषि प्रधान देशै हो। अब पहिला जानेदेखि नै, मैले बुझेदेखि नै म त अब कृषककै छोरी हो, कृषककै कोखमा बास लिएर जन्मेको। सानैदेखि, सानै उमेरदेखि म 8-9 वर्षदेखि नै, 8 वर्षको उमेरदेखि नै अब यस्तो खेती किसान कृषक नै, म कृषक नै हो। म काम भनौँ न अब यस्तो बारी नाली खेती किसानकै काम हुन्थ्यो, मैले पढ्न पनि पाइनँ। मेरो पढाइ पनि यही हो, अब मेरो चाहिँ जागिर पनि यही हो। जागिर यही जागिरले अब मेरो चाहिँ यही पेसाले अब मेरो आधी जिन्दगी खाइसकेँ। अब यसै अब यसमै रमाउने, यसमै बस्ने खाने, यस्तै हो साथीहरू मेरो त। ल आजलाई चाहिँ म बिदा हुन्छु, फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ ल।